चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ? सबै थाहा छ हामीलाई।
भक्तपुर, जहाँ वर्षौंदेखि एउटै राजनीतिक कथा दोहोरिँदै आएको थियो। चुनाव आउँथ्यो, मत हालिन्थ्यो र परिणाम लगभग अनुमानित नै हुन्थ्यो। त्यो कथा थियो नेपाल मजदुर किसान पार्टीको जित र संसदमा निरन्तर सुनिने एउटा कडा, स्पष्ट र निडर आवाजको, र त्यो आवाज थियो प्रेम सुवालको। तर यसपटक भक्तपुरको त्यो पुरानो कथाको अन्त्य भएको छ। दशकौंदेखि मजबुत देखिएको गढ ढलेको छ र लामो समयसम्म संसदमा निरन्तर उपस्थित रहने प्रेम सुवाल अब संघीय संसदमा देखिने छैनन्। राजनीतिमा आँधी आउँदा केवल कमजोर घाँस मात्र उड्दैनन्, कहिलेकाहीँ गहिरा जरासहित उभिएका पिपल जस्ता रुखहरू पनि ढल्छन्। प्रेम सुवाल त्यही पिपल जस्ता नेता थिए, शान्त तर बलियो उपस्थिति भएका, कम बोल्ने तर बोल्दा स्पष्ट र कठोर धारणा राख्ने। धेरैलाई लाग्थ्यो जे भए पनि प्रेम सुवाल चुनाव हार्दैनन्, तर लोकतन्त्रको मैदानमा कहिलेकाहीँ यस्ता परिणाम आउँछन् जसले वर्षौंदेखि बनेका विश्वासहरूलाई एकैपटक बदलिदिन्छन्। आज संसदको नयाँ अनुहारहरू तयार भइरहेका छन्। केही अनुहार नदेखिँदा धेरैलाई खासै फरक नपर्ला, तर केही व्यक्तित्वहरू यस्ता हुन्छन् जसको अनुपस्थिति महसुस हुन्छ। प्रेम सुवाल त्यस्तै नेता थिए। स्पष्ट बोली, आक्रामक शैली र राष्ट्रिय स्वाभिमानका मुद्दामा सधैँ अडिग रहने एक प्रखर आवाज। अब त्यो आवाज संसदभित्र सुनिने छैन। आज हामी तिनै प्रेम सुवालको चर्चा गर्दैछौँ। किन भक्तपुरमा अरू दलहरूले त्यति सजिलै ठाउँ बनाउन सकेनन्? किन यहाँ दशकौँसम्म एउटै पार्टीको प्रभाव कायम रह्यो? किन यहाँका मतदाताहरूले बारम्बार एउटै विचार र नेतृत्वलाई समर्थन गरिरहे? र अहिले यति लामो समयपछि किन त्यस किल्लामा दरार देखिन थाल्यो? आज हामी यही कथा बुझ्ने प्रयास गर्दैछौँ। भक्तपुर, नेमकिपा, रोहित र प्रेम सुवालको राजनीतिक यात्राको कथा। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास निकै जटिल छ। विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भए पनि त्यो लामो समयसम्म एक ढिक्का रहन सकेन। विचारधारात्मक विवाद, विदेशी प्रभाव, नेतृत्व बीचको मतभेद र राजनीतिक दमनका कारण कम्युनिस्ट आन्दोलन पटक पटक विभाजित हुँदै गयो। 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि राजनीतिक गतिविधि झन कमजोर भयो। धेरै नेता भूमिगत भए, कतिपय दरबारसँग नजिकिए, कतिपय आन्दोलनबाट निराश भए। यही समयमा विश्व कम्युनिस्ट आन्दोलनमा पनि ठूलो विभाजन भयो। सोभियत सङ्घ र चीनबीचको वैचारिक विवाद, यसको असर नेपालमा पनि देखियो। यही विवाद र असन्तुष्टिको पृष्ठभूमिमा नारायणमान बिजुक्छे, जसलाई धेरैले रोहित भनेर चिन्छन्, एक फरक बाटोमा लागे। उनले कम्युनिस्ट आन्दोलनभित्रको संशोधनवाद, अवसरवाद र विदेशी प्रभावको आलोचना गर्दै नयाँ विचार अघि सारे। अन्ततः विक्रम सम्वत 2031 माघ 10 गते नेपाल मजदुर किसान पार्टी नेमकिपाको स्थापना भयो। तर नेमकिपाको वास्तविक शक्ति केवल विचारधारामा थिएन, त्यो शक्ति थियो भक्तपुरका किसान र स्थानीय जनतासँग बनेको गहिरो सम्बन्धको। रोहितको राजनीतिक यात्रा सुरु हुँदा भक्तपुरको समाज निकै विभाजित थियो। एकातिर जमिनदारहरू थिए, अर्कोतिर मोही किसानहरू। किसानहरूले जमिन जोत्थे, तर स्वामित्व जमिनदारको हुन्थ्यो। उनीहरूको जीवन कठिन थियो। रोहित र उनका साथीहरूले किसान आन्दोलनलाई सङ्गठित गर्न थाले। यस क्रममा एउटा रोचक आन्दोलन पनि भयो, साँडे धपाउने आन्दोलन। त्यति बेला केही धनी व्यक्तिहरूले धार्मिक नाममा साँडे छाड्ने गर्थे। ती साँडेहरू खेतबारीमा पस्ने, बाली नष्ट गर्ने गर्थे। किसानहरू पीडित थिए। त्यसपछि किसानहरूले सङ्गठित भएर ती साँडेहरूलाई नियन्त्रण गर्न अभियान चलाए। यो सानो देखिने आन्दोलनले किसानलाई सङ्गठित गर्यो। पछि सुरु भयो भूमि सुधार आन्दोलन, भरपाई आन्दोलन र बाली काट्ने आन्दोलन। किसानहरूले आफ्नो हक माग्न थाले। आन्दोलन कहिलेकाहीँ हिंसात्मक झडपसम्म पुग्थ्यो, तर यसले एउटा ठूलो परिणाम दियो। भक्तपुरका किसानहरूको जीवनस्तर सुधारियो र नेमकिपाको सङ्गठन बलियो बन्यो। समयसँगै नेमकिपाले केवल आन्दोलन मात्र गरेन, उसले सामाजिक परिवर्तनका काम पनि सुरु गर्यो। भक्तपुरमा सफाई अभियान चलाइयो, शिक्षामा लगानी गरियो, स्वास्थ्य सेवा विस्तार पनि गरियो।
नगरपालिकाको पहलमा खोप नामक शैक्षिक संस्थाहरू स्थापना भए। खोप कलेज, खोप इन्जिनियरिङ कलेज, प्राविधिक संस्थान आदि। सस्तो र गुणस्तरीय शिक्षा उपलब्ध गराउने प्रयास गरियो। यसरी शिक्षा, स्वास्थ्य र स्थानीय विकासमा गरिएको कामले भक्तपुर मोडल भन्ने अवधारणा जन्मियो। नेमकिपाले सांस्कृतिक सम्पदा संरक्षणलाई पनि प्राथमिकता दियो। भक्तपुरका मन्दिर, जात्रा, नाचगान र सांस्कृतिक परम्परालाई जोगाउने प्रयास गरियो। पर्यटनबाट आएको आम्दानी पनि नगर विकासमा प्रयोग गरियो। यसले नेमकिपाले केवल राजनीतिक शक्ति होइन, स्थानीय पहिचानको प्रतीक बनायो। यसै वातावरणमा अर्को नेता उदाए, प्रेम सुवाल। भक्तपुरमा जन्मिएका सुवालले प्रारम्भिक जीवनदेखि नै नेमकिपासँग काम गरे। उनी 1990को दशकमा भक्तपुर नगरपालिकाको मेयर बने र त्यसपछि संविधान सभा सदस्य पनि बने। 2014 सालको निर्वाचनमा उनी भक्तपुर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। त्यसपछि 2079को निर्वाचनमा त झन उनले ठुलो मत अन्तरले जित हासिल गरे। 2079मा उनले 42,000 भन्दा बढी मत पाए, जबकि दोस्रो उम्मेद्वारले करिब 12,000 मात्र मत पाएका थिए। संसदमा सुवालको छवि फरक थियो। उनी हरेक विधेयकमा संशोधन प्रस्ताव राख्थे। संसदमा उपस्थित भएर नियम पालन गराउने र राष्ट्रहितको विषयमा कडा आवाज उठाउने नेताको रूपमा चिनिन्थे। कतिपयले उनलाई संसदको एक्लो योद्धा पनि भने। तर राजनीति सधैँ स्थिर रहँदैन। समाज परिवर्तन हुन्छ, मतदाताको सोच बदलिन्छ अनि नयाँ शक्तिहरू आउँछन्। भक्तपुर पनि परिवर्तनबाट अछुतो रहेन। पहिले किसान बहुल रहेको समाज क्रमशः मध्यमवर्गीय हुँदै गयो। शिक्षा र आर्थिक अवसर बढ्दै जाँदा नयाँ पुस्ताको सोच पनि बदलिन थाल्यो। नयाँ राजनीतिक शक्तिहरू, सामाजिक सञ्जालको प्रभाव र बदलिँदो राजनीतिक वातावरणले पुरानो राजनीतिक किल्लामा चुनौती सिर्जना गर्न थाल्यो र अन्तत हालसालै भएको निर्वाचनमा एउटा ऐतिहासिक परिवर्तन पनि देखियो। दशकौँसम्म सुरक्षित मानिएको भक्तपुर क्षेत्र नम्बर 1मा नेमकिपाका नेता प्रेम सुवाल पराजित भए। यो परिणाम केवल एउटा निर्वाचन हार मात्र थिएन, यो भक्तपुरको लामो राजनीतिक इतिहासमा आएको एउटा महत्त्वपूर्ण मोड थियो। यसले देखायो कि राजनीति कति नै बलियो आधारमा उभिएको किन नहोस्, समयसँगै परिवर्तन सम्भव हुन्छ। तर यसले अर्को प्रश्न पनि उठाउँछ, के यो केवल अस्थायी हार हो वा भक्तपुरको राजनीतिक नक्सामा स्थायी परिवर्तनको सङ्केत? नेमकिपाले दशकौँसम्म निर्माण गरेको सङ्गठन, सामाजिक आधार र राजनीतिक संस्कार अझै पनि बलियो मानिन्छ। आज जब संसदको नयाँ संरचना बन्दैछ, धेरैजना विवादित व्यक्तिहरू नदेखिने हुँदा धेरै नेपाली खुसी छन्। तर यथार्थ यो पनि हो, संसद केवल सत्ताको ठाउँ होइन, आवाजहरूको मञ्च पनि हो। र त्यही आवाजहरूमध्ये एक प्रखर, स्पष्ट र कहिलेकाहीँ असहज बनाउने आवाज अब त्यहाँ सुन्न पाइने छैन। उनको बोली सधैँ मिठो थिएन, तर स्पष्ट थियो। शैली कहिलेकाहीँ आक्रामक लाग्थ्यो, तर मुद्दा सधैँ तिखा हुन्थे। विदेशी हस्तक्षेप, बढ्दो भ्रष्टाचार, महँगी र विदेशी ऋणमा आधारित विकास नीतिको विरोध, यी विषयहरूमा संसदभित्र खुला रूपमा उभिने थोरै नेतामध्ये प्रेम सुवाल पनि एक थिए। नेपालको नीति, स्रोत र निर्णयमा राष्ट्रिय स्वाभिमान कायम रहनुपर्छ भन्ने कुरा उनले बारम्बार उठाइरहे। सायद यही कारण हो, संसदबाट धेरै अनुहार हराउँदा खासै कमी महसुस नहुने होला, तर केही अनुहारहरू हराउँदा संसद आफै अलि खाली जस्तो लाग्ने छ र प्रेम सुवाल त्यस्तै एउटा अनुहार थिए। आज परिवर्तनको लहरले भक्तपुरलाई पनि छोएको छ। जनताले नयाँ विकल्प रोजेका छन्, तर त्यो परिवर्तनसँगै एउटा यथार्थ पनि आएको छ। अब संसद भवनभित्र त्यो परिचित कडा आवाज, त्यो स्पष्ट भाषण र त्यो अनुशासित उपस्थिति सायद धेरैले खोज्नेछन्। नेमकिपाको पराजय, प्रेम सुवालको हार, भविष्यमा यसले कुन नयाँ मोड लिन्छ, अझै त्यो भने हेर्न बाँकी नै छ। के नेमकिपाले आफ्नो पुरानो किल्ला पुनः जोगाउन सक्छ? के प्रेम सुवालको अनुपस्थिति संसदमा खट्किनेछ? के प्रेम सुवाल हार्ने पनि व्यक्ति थियो? कृपया आफ्नो विचार कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।